कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्मचारीहरूको आचरण नबदलिँदा विकास निर्माणका कामले गति लिन नसकेको बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले राजनीतिक सत्ता परिवर्तन गरेर निर्देशन दिने मन्त्रीहरू फेरिए पनि कार्यान्वयन गर्ने कर्मचारीको आचरण भने फेरिन नसकेको बताउनुभयो, जसको प्रत्यक्ष असर विकास निर्माणका कामहरूमा परेको उल्लेख गर्नुभयो।
म तपाईँलाई बडा क्लियरली के भन्छु भने राजनीतिक सत्ता परिवर्तन भयो, आदेश दिनेहरू बदलिए, निर्देशन गर्नेहरू बदलिए, तर कार्यान्वयन गर्ने सत्ता त उही छन्। हामी पोलिटिसियनहरू बदलियौँ, मन्त्रीहरू बदलिए, तर सचिव लगायत ब्युरोक्रेसीको सेट त पुरानै छ। यदि त्यो सेटले जनताको आकांक्षालाई सम्बोधन गरिदिएन भने समृद्धि धकेलिन्छ।
कर्णालीमा जन्मेका कर्मचारीहरूलाई समेत कर्णालीमा आउन आग्रह गर्दा पनि नआएको प्रति गुनासो पोख्दै मन्त्री भण्डारीले मुलुक निर्माण गर्ने ठेक्का राजनीतिज्ञको मात्रै नभएको बताउनुभयो। उहाँले कर्णालीको कोटाबाट अफिसर बनेकाहरूलाई कर्णालीमा आउन बारम्बार आग्रह गर्दा पनि आउन नमानेको बताउनुभयो।
प्रदेश त बनाइदियौँ, 4 जना शहीदको रगतले प्रदेश त रेखाङ्कन भयो। समृद्धिको यात्रामा कर्मचारी साथीहरू कर्णाली प्रदेशबाटै सचिव, सहसचिव, सहसचिव बनेका साथीहरू किन कर्णाली प्रदेशको मन्त्रालयको सचिव भएर आउनुहुन्न? पटक पटक अनुनय विनय गरेका छौँ हामीले, पटक पटक जुम्ले हार लगाइएको छ, धेरै पटक आइदिनु पर्यो। यो प्रदेश तपाईँहरूले बनाउने हो।
प्रदेश सरकार कर्णालीको विकास र समृद्धिका लागि अहोरात्र खटिरहेको भन्दै मन्त्री भण्डारीले सरकारले चाहँदैमा रातारात कायापलट हुने कुनै जादुको छडी नभएको भन्दै आफ्नै माटोमा रगत र पसिना बगाउने संकल्प गर्न समेत कर्णालीवासीलाई आग्रह गर्नुभयो।
सरकार मात्रै त्यस्तो कुनै जादुको छडी होइन, सरकारले चाहँदैमा मात्रै पुरै कायापलट भइहाल्ने होइन। एकपटक सङ्कल्प गर्नुपर्छ यहाँको माटोमा आँसु, रगत र पसिना बगाउनुको लागि। हड्डी घोटेर 50 डिग्रीको पुरै पाक्ने चाहिँ त गर्मीमा हामी जुनसुकै स्तरको काम गर्न तयार हुने युवाहरू हाम्रो माटोमा हामी किन पसिना बगाउन हिचकिचाइरहेका छौँ? यो मुलुक पोलिटिसियनहरूको मात्रै ठेक्का होइन। त्यसो हुँदाखेरि हामी सबैले एउटा सङ्कल्प गरौँ कि समृद्ध कर्णाली प्रदेश, विकसित कर्णाली प्रदेश, आधुनिक कर्णाली प्रदेश र सुसंस्कृत र पर्यटकीय कर्णाली प्रदेशका लागि हामी सबैले एकपटक योगदान गरौँ।
कर्णालीका 11 लाख युवामध्ये 3 लाखले मात्रै स्वदेशमा रोजगार पाएको देखिन्छ भने बाँकी 85% युवाहरू विदेश जानुपर्ने बाध्यता रहेको छ। कर्णालीका 55% मानिस पोषणबाट ग्रसित छन् भने 7% मानिसहरू हप्तामा एकपटक भोकै सुत्नुपर्ने बाध्यता रहेको कर्णाली सरकारको तथ्याङ्कमा उल्लेख छ।